नमस्कार। आदरणीय सर्जक दुर्गादेवी नेपालको बगेको खोला पुस्तकको वाचन गर्दैछु। अडियो वाचनको यस क्रममा 52 पाठमा आइपुगेकी छु। 52 नम्बरको पाठ म रोएर मात्र बसिनँ शीर्षक रहेको छ। मेरा पतिको स्वर्गारोहण भएपछि सुरु सुरुमा त मैले संसार नै केही देखिनँ। मैले पति बिनाको मेरो संसारको कहिले कल्पना पनि गरेकी थिइनँ। म दीर्घरोगी भएका कारण पतिको काखमा नै मरुला भन्ने थियो। जिन्दगीको केही भरोसा हुँदैन बुढिया, तिमीहरू जस्ता रोगीहरू दीर्घजीवी हुन सक्छौ र म जस्तो निरोगी मानिस फ्याट्टै जान पनि सक्छौ। मेरा पतिले भन्नुभएको कुरा नै सत्य होला भनेर त्यसबेला मैले पत्याएकी थिइनँ। मेरा पति जिस्किएर पनि के के भन्नुहुन्थ्यो, त्यस कुरालाई पनि मैले त्यसबेला खासै महत्त्व दिएकी थिइनँ। पतिका तुलनामा आफूलाई म धेरै कमजोर सम्झन्थेँ। त्यसैले म नै पतिभन्दा अघि मर्छु होला जस्तो मलाई लाग्थ्यो। त्यसैले पति बिना म बाँच्न सक्छु जस्तो पनि मलाई लाग्दैनथ्यो। तर मेरो जीवनमा नसोचेको घटना घट्यो। मेरा पतिले भनेकै कुरा भएको थियो। अनायास मेरा पति मेरो जीवनबाट हराउनु भएको थियो। मेरा पतिको स्वर्गारोहणपछि जो मानिसहरू मलाई भेट्न आए पनि उनीहरूले मेरा पतिको कुरा गर्ने बित्तिकै मलाई रुन आइहाल्थ्यो। मेरी जेठी छोरी इन्दिराले आफ्नो सबै घर व्यवहार छोडेर मसँगै आएर बसेकी थिइन्। त्यसबेला उनीहरूले बुवाको व्यवहार सबै थामिदिएकी थिइन्। मेरा दुईटी छोरीहरूले त्यसबेलासम्म व्यवहार गरेका थिएनन्। मेरो जेठो छोरो 15 वर्षको नाबालकै थियो। कान्छो त निकै सानो थियो। त्यसले गर्दा त्यसबेला सबै भर इन्दिराको मात्र थियो। मेरा पतिलाई अचानक रोग लागेर असामयिक निधन भएको र उहाँको निकै ठुलो आर्थिक कारोबार भएका कारण त्यसबेला हाम्रो व्यवहार लथालिङ्ग नै थियो। 9 महिनासम्म इन्दिराले बुवाको हिसाब किताब खातापाता सबै जिम्मा लिएर काम गरिन्। केही समय मेरो दिदीको छोरो चिरञ्जीवीले पनि हामीलाई सहयोग गरे। इन्दिराले म सधैँ जसो रोएर बसेको देखेपछि मलाई नै जग्गा जमिनको काम गर्न अघि सारिन्। उनीहरूले गर्दा मैले मेरा पतिको व्यवहार बिस्तारै जिम्मा लिएँ। मैले जान्दिनँ होला, सक्दिनँ होला जस्तो लागेको थियो, तर गर्दै जाँदा मैले पार लगाउँदै गएँ। मलाई विधाताले शक्ति पनि दिँदै गए, जसले गर्दा मैले मेरा पतिले अधुरै छोडेर जानुभएका कामहरू सम्पन्न गर्दै गएँ। कान्छी छोरी अल्पनाको पठन पाठन, बिहेदान, दुवै छोराहरूको पठन पाठन, अंशभण्डार र बिहे पनि गराएँ। अब मेरो जीवनमा मैले नगरी नहुने त्यस्ता अधुरा कामहरू पनि छैनन्। अहिले म सकेसम्म चिन्तारहित भएर ईश्वरको भजन गरेर समय बिताउँदैछु। मेरा स्वर्गवासी पतिका लागि नइ प्रकाशनले गरेका राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कार्यबाहेक मेरा पतिको स्मृति एवं सम्मानमा विराटनगरकै 3 टोलियामा गणेश स्मृति पुस्तकालयको स्थापना भएको छ। 3 टोलिया निवासी मेरा देवर खगेन्द्र आचार्य लगायत बुद्धिजीवीहरूको अनुरोधमा 2048 सालमा मैले एक कट्ठा जग्गा उक्त पुस्तकालयका लागि समर्पण गरेकी थिएँ। उक्त पुस्तकालयमा यसबाहेक छोरो शोभनले पनि बेला बखतमा भरथेक गरी आएका छन्। यसबाहेक मेरो जेठो छोरो शोभनद्वारा व्यावसायिक प्रयोजनका लागि विराटनगरकै अमर टोलमा बनाइएको पार्टी प्यालेसको नाम गणेश दुर्गा पार्टी प्यालेस राखेका छन्। जेठी छोरी इन्दिराका प्रयत्नले 2052 सालमा मेरा पतिलाई नजिकबाट चिन्ने साहित्यकारहरूद्वारा उहाँका बारेमा लेखिएको गणेश गुरु साधनादेखि समाधिसम्म, सम्पादक नरेन्द्र राज प्रसाईँ र इन्दिरा प्रसाईँ नामक पुस्तक प्रकाशन भएको थियो। यसअघि नै गणेश स्मृति पुरस्कारको स्थापना गरेर केही व्यक्तिहरूलाई पनि समर्पण गरिएको थियो। त्यसैगरी मेरा पतिले अधुरो रूपमा लेखेर छोड्नुभएको उहाँको आत्मकथा सुकेको पत्ता पनि नइ प्रकाशनबाट 2055 सालमा प्रकाशित भएको थियो। मेरा पतिको जीवनी र व्यक्तित्वमाथि त्रिभुवन विश्वविद्यालयका एमएका विद्यार्थी कुलचन्द्र पुरीबाट 2070 सालमा शोध पनि भइसकेको छ। 2071 सालमा मैले पनि मेरा पतिको सम्झनामा उनैको माया नामक काव्यको रचना गरेँ। नइ प्रकाशनबाटै यसको प्रकाशन भएको छ। यसका साथै नइ प्रकाशनले विदेशमा बसेर साहित्य साधना गर्ने स्रष्टालाई सम्मानित गर्न 2068 सालदेखि गणेश दुर्गा पुरस्कारको स्थापना गरेको छ। 2072 सालमा नइ प्रकाशनले मेरा पतिको सम्मानमा उहाँको तस्बिर अङ्कित क्यालेन्डर पनि प्रकाशन गरेको छ। म रोएर मात्र बसिनँ 52 पाठ वाचन सकिएको छ। नमस्कार, शुभ पल।